आदरणीय उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजन एवं मैले मान्नुपर्ने आदरणीय मान्यजनहरू, हामी आज आठौँ दिनमा आइपुग्दै गर्दा हामीले जुन लक्ष्य राखेर 108 फिटको बसेको शिवको मूर्ति बनाउने परिकल्पना गरेर अगाडि बढेका थियौँ, सायदै हामीले परिकल्पना गरेको हाम्रो सपनामा हामी पुग्न लगभग लगभग लागिसकेको मैले महसुस गरेको छु। किनभने यहाँहरूकै उपस्थिति, यहाँहरूकै सहयोग र यहाँहरूकै दान दक्षिणाको कारणले गर्दा मात्रै आज यो सफल हुन लागेको कुरा म यहाँहरूमा जाहेर व्यक्त गर्न चाहन्छु। मैले आजको हिसाब यहाँहरूमा राख्ने अनुमति चाहेँ। आज हामीले आजको मत सङ्कलन मैले यहाँमा राख्न चाहेँ। आज मिति 2081 साल 82 साल वैशाख 9 गते हामीले 7,00,500 रुपियाँ पैसा चाहिँ दान दक्षिणा सङ्कलन गर्न सफल भएका छौँ। यसमा 1 फिटको 108 फिटको शिवमूर्तिमा 1 फिट मेरो योगदान भन्ने जुन अभियान छ, यो अभियानमा आज जोडिन चाहिँ सफल हुने, जोडिन हामीलाई सहयोग गर्ने आदरणीय सभापति तीर्थराज भट्टराईज्यू आउनुहुन्छ। नेपाली काङ्ग्रेस चानपा वडा नम्बर 8 कार्य समितिको परिवारले 3,01,000 पैसा उहाँहरूले हामीलाई सहयोग गरेर आज उहाँ सभाध्यक्ष ग्रहण गरिनु भएको छ। उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी 108 फिटको शिवको मूर्तिलाई 1008 शिवलिङ्गले जुन घेर्ने एउटा अभियान छ, त्यो घेर्ने अभियानमा आज 9 जना दाताहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। जसमा चाहिँ कृष्ण बुढाथोकी नागार्जुनबाट हुनुहुन्थ्यो, गोविन्द प्रसाद दुलाल बनेपा 1बाट, रामबहादुर नेपाल कलमसीबाट, सपना नेपाल कलमसीबाट, अञ्जना र सिर्जना दाहाल हुनुहुन्थ्यो, भेषराज तिमल्सिना चानापा 8बाट, गणेश प्रसाद दुलाल हुनुहुन्थ्यो साइनी सुनुवार चानापा 8बाट र हरिमाया श्रेष्ठ काठमाडौँबाट गरी 9 जना दानवीर दाताहरूले 3,19,500 रुपियाँ चाहिँ शिवलिङ्ग बापत उहाँले हामीलाई दान दक्षिणा गर्नुभएकोमा उहाँ धन्यवाद सहित हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी आज तुलादानमा तपाईँको जोडिनु भएको थियो 4 जना व्यक्तिहरूले आज तुलादान गर्नुभएको थियो, जसमा सानो नेपाल आमा हुनुहुन्थ्यो, उहाँले 19,000 बराबरको तुलादान गर्नुभएको छ। त्यसै गरी हाम्रो यो कार्यक्रममा अहोरात्र खटेर हामीलाई कार्यक्रममा सफल बनाउन लाग्नुभएका आदरणीय प्रेम प्रसाद नेपाल दाजु र उहाँको धर्मपत्नी सावित्री नेपालज्यूले 26,000 र 22,000 गरी तुलादानमा रकम चाहिँ योगदान पुर्याउनु भएको छ। त्यसै गरी गोपिनी तिमल्सिना आमाले पनि तुलादान गरी तपाईँको जम्मा जम्मी 81,000 रुपियाँ पैसा तुलादानबाट रकम सङ्कलन भएको छ। त्यसै गरी अन्य सहयोगमा हामीले 500 देखिबाट 1000, 1500, 2000 जति पनि तपाईँको सहयोग लिएका छौँ, ती सम्पूर्ण सहयोगहरू जोड्दै गर्दा 65,134 रुपियाँ पैसा सहयोग चाहिँ जुटेको छ। र यो सबैजना जोड्दाखेरि जम्मा आजको मितिमा 82 साल 1 महिना 9 गतेको सङ्कलन 7,65,634 रुपियाँ पैसा चाहिँ आज हामी दान दक्षिणा सङ्कलन गर्न सक्षम भएका छौँ। समादरणीय व्यक्तित्वगणहरू, भर्खरै मात्र दानको कुरा दक्षिणाको कुरा जोड्दै गर्दा हालसालै मात्र 42,000 पैसा फेरि हाम्रो कोषमा थपिएको छ। म आदरणीय मुक्तिनाथ दाजु र त्यसै गरी हाम्रा चाहिँ रुक्मणी मुक्तिनाथ दाजु र रुक्मणी दाजुलाई चाहिँ जोरदार ताली बजाएर ससम्मान सहित उहाँहरूलाई दान दक्षिणा गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हाम्रो 108 फिटको शिवमूर्ति बनाउने अभियानमा उहाँ पनि जुट्नु भएको छ। उहाँको बनेपा तिनको बाटोमा तिमल्सिना स्विट भन्ने एउटा चाहिँ पसल छ, त्यहाँ हामी अस्ति शङ्कर दाई र हामी चाहिँ गएर कुराकानी गर्दै गर्दा दाइले हामीले गर्न खोजेको कार्यमा सन्तुष्टि भएर सोही दिन नै चाहिँ म आफू पनि समावेश भएर अगाडि बढ्छु भनेर दाइले चाहिँ सहयोग गर्नुभएको थियो। उहाँलाई फेरि पनि हार्दिक धन्यवाद व्यक्त गरौँ। र उहाँले जो जो पसलमा तपाईँको आफ्नो होटेलमा चाहिँ खाजा खान आउनुहुन्छ उहाँहरूसँग पनि सहयोग गर्नुपर्छ है भनेर भन्नुभएको छ। त्यो मानेमा पनि उहाँलाई म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आज हामीलाई आजीवन सदस्यमा जोडिने आदरणीय विष्णुहरि दुलालज्यू मण्डन देवपुर वडा नम्बर 2 मा 5500 रुपियाँ उहाँले हामीलाई सहयोग गरी हाम्रो आजीवन सदस्यमा जोड्नु भएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी चानपा 8 निवासी विदुर घरसाइने उहाँले पनि आजीवन सदस्यमा हामीसँग जोडी 5500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली बजाएर ससम्मान प्रदान गरौँ। हिजोसम्म हामीले 60,35,123 रुपियाँ रकम सङ्कलन गर्न सफल भएका थियौँ भने आज 7,65,634 गरी जम्मा आजको दिनसम्म 68,00,757 रुपियाँ पैसा चाहिँ हामीले चाहिँ रकम सङ्कलन गर्न चाहिँ सफल भएका छौँ। म सम्पूर्ण समादरणीय भक्तित्व व्यक्तिगणहरूमा हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। पक्कै पनि यहाँले दिनुभएको दान दक्षिणाले अब यो 108 फिटको शिवमूर्ति जुन बन्ने क्रममा छ अब यो पुरा हुने हामीले अपेक्षा लिएको छौँ भन्दै यहाँ सबैजना चाहिँ आउनुभएको छ, सबैजनाले हामीलाई सहयोग गर्नुभएको छ, सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ। अझै हामीसँग 4 दिन बाँकी छ। यो 4 दिनको समयमा अझै यहाँले चाहिँ खबर गर्न छुटाउनुभएका आफ्ना आफन्त, टोल, छर छिमेक, दाजुभाइ सबैजनालाई खबर गरेर यो पवित्र कार्यमा चाहिँ सबैको सबै साथ र सहयोगको लागि चाहिँ यहाँले भनिदिनु हुनेछ भन्ने मूल आयोजक समिति यहाँहरूमा अनुरोध व्यक्त गर्दै र 4 दिनको समयमा हामीले व्रतबन्ध कार्यक्रम राखेका छौँ। यो सँगसँगै कलशहरू लिन छुट्नुभएका महानुभावहरूले कलश लिइदिनु होला, आजीवन सदस्य लिन छुट्नुभएका महानुभावहरूले आजीवन सदस्य लिइदिनु होला भन्दै र यो आजको यो रात्रिकालीन समयमा आजको सभाध्यक्ष ग्रहण गरिरहनुभएका आदरणीय तीर्थराज घनसानीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै यहाँहरूमा बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, ओम नमः शिवाय।
मुक्तिनाथले आउनुभयो, दान पुण्य गर्नुभयो। मुक्तिनाथले आउनुभयो, दान पुण्य गर्नुभयो। हाम्रै हरि कीर्तनमा, हरे हाम्रै हरि कीर्तनमा, कीर्तनमा, हरे हाम्रै हरि कीर्तनमा। मुक्तिनाथजी आउनुभयो, दान पुण्य गर्नुभयो। मुक्तिनाथजी